अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय खराब रहनेछ। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिने चिन्ताले सताउनेछ। सवारी साधनको प्रयोग गर्दै हुनुहुन्छ अथवा चलाउँदै हुनुहुन्छ भने निकै ध्यान दिनुहोला। व्यापार व्यवसायमा समय दिन निकै कठिन हुनेछ, जसले गर्दा तपाईँलाई घाटा लाग्न सक्ने तथा आर्थिक कारोबार पनि बिग्रन सक्नेछ। माया प्रेममा धोका हुनेछ। दाम्पत्य जीवनमा खटपट आउनेछ। आफन्त तथा साथीभाइबीच वैमनस्यता बढेर जाने ग्रह योग रहेको छ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। आज उत्तरतर्फको यात्रा सकभर नगर्नुहोला। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभावले विभिन्न सहयोग र उपहार प्राप्त हुनेछ। आय आर्जन पनि राम्रो हुनेछ। अतिथि सत्कार प्राप्त हुनेछ। मान सम्मान पनि प्राप्त हुन सक्छ। रमाइलो यात्रा गर्ने अवसर जुट्नेछ। कामबाट पनि तपाईँलाई आज फुर्सद मिल्नेछ। सुख दुःखमा साथ दिनेहरू आज भेटिनेछन्। परिवारको साथ र समर्थनले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमय रहनेछ। छोराछोरीको शैक्षिक प्रगतिले तपाईँको मनमा उत्साह छाउनेछ। परिवारमा पनि खुसियाली छाउनेछ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। विवादित विषयहरूबाट निचोड तपाईँको पक्षमा आउनेछ। पढाइ लेखाइमा अरूलाई पछाडि पार्दै नतिजा आफ्नै पल्टामा पार्न सक्नुहुनेछ। मीन राशिको चन्द्रमाको सकारात्मक प्रभाव मिथुन राशिमाथि पनि पर्ने भएकाले पुराना समस्याबाट छुटकारा पाइने हुनाले मन प्रसन्न हुनेछ। स्वास्थ्य आफ्नै बलबुतामा रहनेछ, आफ्नै काबुमा रहनेछ। नयाँ नयाँ काम गर्न सकिनेछ। तपाईँसँग मनमुटावको भावना राख्ने व्यक्तिहरू अथवा शत्रुता राख्ने व्यक्तिहरू आफै परास्त हुँदै जानेछन्। आज तपाईँले टाढाको यात्रामा भने विशेष ध्यान दिनुपर्नेछ। आर्थिक लेनदेन र खानपानमा पनि तपाईँले ध्यान दिन आवश्यक छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। मीन राशिको चन्द्रमाको प्रभाव तपाईँमाथि पर्ने भएकाले चाहँदा चाहँदै पनि घरायसी सुख सुविधा प्रयोग गर्न नपाउँदा तपाईँको मन खिन्न हुनेछ, जसले गर्दा काम बिग्रने हुनेछ। राजकीय सम्मान पाउने ग्रहयोग पनि टरेर जाने तथा राजनीतिमा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। छातीमा देखिने समस्याका कारण काम गर्न नसके जस्तो हुनेछ। घर परिवार तथा साथीहरूबाट टाढिएर परदेशको यात्रा गर्ने अवसर प्राप्त भए पनि तपाईँलाई निकै असहज हुनेछ। मन निकै धमिलो हुनेछ। आज मातापिताको आशीर्वाद लिएर वैदेशिक यात्रामा जानुहोला। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि समय भरपर्दो रहने छैन। मीन राशिको चन्द्रमाको नकारात्मक प्रभावले आफन्त तथा अग्रजहरूसँग विवाद सिर्जना हुनेछ। गैर न्यायिक काम नगर्नुहोला, नत्र दण्ड र जरिवाना हुने समय रहेको छ। स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जानेछ। माया प्रेमबाट पनि तपाईँलाई धोका हुनेछ। पढाइ लेखाइमा मन नजाँदा अरूभन्दा पछि परिनेछ। विदेशी सामानको व्यापार व्यवसाय भने फस्टाएर जाने ग्रहयोग देखिन्छ। कर्म प्राप्तिका लागि लामो दूरीको वैदेशिक यात्रा पनि हुन सक्नेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुपर्नेछ। टाढाको यात्राका क्रममा खानपानलाई विशेष ध्यान दिनुहोला। तपाईँलाई चिसोले सताउन सक्ने भएकाले त्यसतर्फ पनि तपाईँले ध्यान दिनुपर्नेछ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। मीन राशिको चन्द्रमाको प्रभावले धार्मिक तथा आध्यात्मिक क्षेत्रमा मन जानेछ भने धार्मिक क्षेत्रतर्फको यात्रा गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने कुनै राजनीतिक सभा समारोहमा पनि सहभागी हुन पाइनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा आउनेछ। आम्दानी र खर्चको सन्तुलन मिलाएर व्यवसाय गर्न सकियो भने त्यसले राम्रो मुनाफा दिनेछ। परिवारमा पनि खुसियाली छाउनेछ। आज आफन्तसँगको भेटघाट निकै रमाइलो हुनेछ। दाजुभाइ बीचको भेटघाटले भने नयाँ काम गर्ने जोस जाँगर बढ्नेछ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय र स्वास्थ्य राम्रो रहनेछ। मीन राशिको सकारात्मक प्रभाव यस राशिमाथि अर्थात् तुला राशिमाथि पर्ने भएकाले नयाँ काम तथा नयाँ व्यवसाय गर्न पाउने सम्भावना देखिन्छ। व्यवसायमा प्रशस्त आम्दानी हुने हुँदा आर्थिक स्थिति पनि सुदृढ हुँदै जानेछ। कृषि तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ। व्यापारको सिलसिलामा यसअघि दिएको उधारोको रकम आज उठ्न सक्ने ग्रह गोचर रहेको छ। अध्ययनमा राम्रो सफलता हात लागि हुनेछ। पैतृक सम्पत्ति तथा सरकारी सम्पत्तिको प्रयोग गर्न पाइने हुँदा तपाईँको मन प्रसन्न हुनेछ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्न सक्नुहुनेछ, तर हौसिएर टाढाको यात्रा भने नगर्दा नै राम्रो हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। स्वास्थ्यमा पनि समस्या आउन सक्छ। मीन राशिको चन्द्रमाको प्रभावले चिसो र झाडा पखालाले दुःख दिने सम्भावना रहेको छ। त्यसतर्फ तपाईँ सतर्क हुनुहोला। पानी पिउनका लागि उमालेर मात्रै पिउनुहोला।
पिसाब सम्बन्धी रोग देखा पर्न सक्छ। स्वास्थ्य जाँच गराउनु उचित हुनेछ। आज गरेको लगानीबाट नोक्सानी हुन सक्छ। आज लेनदेन र व्यापार सबै कार्यमा तपाईँले विशेष ख्याल गर्नुपर्नेछ। टाढाको यात्रामा पनि ध्यान दिनुपर्नेछ। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर गर्नुहोला। अब नवौं राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि पनि समय खराब छ। मीन राशिको चन्द्रमाको प्रभावले आफन्त व्यक्तिसँगै विवाद पर्ने सम्भावना देखिन्छ। मानसिक चञ्चलपनले पेसागत क्षेत्रमा हानि हुने सम्भावना हुनेछ। समय कष्टप्रद, अनावश्यक भ्रमण हुन सक्नेछ। आत्मीय जनबाट पनि तपाईँले धोका पाउनुहुनेछ। त्यसैले हरेक कार्यमा सतर्कता अपनाउनुहोला। समय खराब रहेकाले नयाँ ठाउँको भ्रमण, धन लगानी, महत्त्वपूर्ण राजनीतिक अथवा सामाजिक निर्णयहरू पनि आज नगर्दा नै राम्रो हुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। परिवारका साथमा बसेर मिष्टान्न भोजन ग्रहण गर्ने अवसर मिल्नेछ। तपाईँले यसअघि सुरु गर्नुभएको काममा दाजुभाइले साथ र सहयोग गर्नेछन्। छिमेकीबाट पनि तपाईँको कामको उच्च मूल्याङ्कन हुने ग्रहयोग रहेको छ। व्यापार व्यवसायमा पनि भने जस्तै नाफा कमाउन सकिनेछ। छोटो तथा रमाइलो व्यावसायिक यात्राको तय हुनेछ। आफ्नै प्रिय पात्रलाई आफ्नै वरिपरि देख्न पाउँदा तपाईँको मन प्रसन्न हुनेछ। आज तपाईँले चाहेको काम पूर्ण रूपमा सम्पन्न हुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय भरोसाको छैन। मीन राशिको चन्द्रमाको प्रभावले यात्रामा झन्झट हुनेछ। लेनदेन गर्दा घाटा हुनेछ। घर परिवारमा आकस्मिक कुनै व्यक्ति रोगले पीडित हुनुपर्नेछ। कुनै दलालले पैसा ठगिदिनेछ। तपाईँको स्वास्थ्यमा विशेष गरी छातीमा खराबी हुनेछ। रोग व्याधाको सम्भावना बलियो रहेको छ। समय अत्यन्तै खराब रहने भएकाले आज हरेक काममा सतर्क भएर अघि बढ्नुपर्ने ग्रह गोचर रहेको छ। आज तपाईँ जे काम गर्दै हुनुहुन्छ दुर्गा माताको दर्शन र आराधना गरेपछि मात्रै सुरुवात गर्न सक्नुहुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। आफ्नै भाग्यस्थानमा रहेको चन्द्रमाको प्रभावले केही चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउनेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्नेछन् भने तपाईँको कर्मयोगले भविष्यको बाटो समाउनेछ। मेहनतले काममा सफलता प्राप्त हुनेछ। यसअघिका समस्याहरू आज पन्छाएर अधिकार स्थापित गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने काममा जग बसाउने समय रहेको छ। रोग र शत्रुमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँका लागि निकै महत्त्वपूर्ण दिन रहेकाले जे काम गर्दै हुनुहुन्छ सफलतापूर्वक सम्पन्न गर्नुहुनेछ। व्यवसायबाट पनि राम्रो आम्दानी गर्न सकिने ग्रहयोग रहेको छ। त्यसैले आज नयाँ व्यवसायको थालनी गर्न पनि सक्नुहुनेछ।